नमस्ते साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ नेपाली फेसन टेलर्स। आजको यस भिडियोमा मैले लेडिज टप्स यो कटिङ गर्न गइरहेको छु। यो मैले कपडा टप्सको लागि लिएको छु। 1.5 मिटर, 1 मिटर 50 सेन्टिमिटर रहेको छ र यसको नाप तपाईँ आफ्नो मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ। नाप यस प्रकार छ। लम्बाइ 28, सिना 40, कमर 36, बाहुला लम्बाइ 16 र मोहरी 10 रहेको छ। हामी यसको गला 7मा राख्नेछौँ। पछाडि कुर्ती टाइपको गला हुनेछ, सानोवाला 3 इन्ची। त हामी कटिङ सुरु गर्छौँ। त हाम्रो यो सबभन्दा सुरुमा बुट्टा हेर्छौँ। बुट्टा सबैतिरबाट गएको छ, हामी जताबाट कटिङ गर्दा पनि हुन्छ। हामी सुरु गर्छौँ। यसरी फोल्ड गरिहालौँ पहिले। र हाम्रो यो सिना जति छ, सिनाको हिसाबले हामी पहिला नाप गरिहालौँ। हाम्रो 40 छ, 40मा हामी 4 इन्ची प्लस गर्छौँ, किनकि हल्का खुला नै ठिक हुन्छ टप्स। योभन्दा हल्का खुला पनि राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो इच्छा अनुसारले राख्न सक्नुहुन्छ। मैले यसमा 4 इन्ची प्लस गर्दैछु। र 40मा 4 इन्ची प्लस गर्दाखेरि हाम्रो 44 इन्ची हुन्छ। 44को 4ले डिभाइड गर्छौँ। 4ले डिभाइड गर्दा हाम्रो 11 चौको 44, 4 भागको एक भाग राख्छौँ हामी, नाप्छौँ यसरी 11 चौको 44। हाम्रो यता मार्जिन हामी 1.5 इन्चीसम्म राख्न सक्छौँ र तपाईँ आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। 1 इन्ची पनि राख्दा हुन्छ। हाम्रो फिटनेस हाम्रो एकदमै तयारी अवस्थामा सिलाउनको लागि हामीले 1 इन्ची मात्रै राख्दा पनि हुन्छ टप्सको लागि। यो अलि बढी छ, मैले हल्का कम गरेँ। त फेरि नापेर हेरौँ, हाम्रो 11 इन्ची, यता 1.5 इन्ची बचेको छ, हाम्रो ठिक छ यति। तलदेखि माथिसम्म हामी नापेर हेर्छौँ। सिम्पली हामी तल फोल्ड गर्नको लागि हल्का अलिकति 2 इन्चीसम्म हामी राखिदिन्छौँ। यसरी 2 इन्ची भयो हाम्रो तलको लाइन। अब यसको लम्बाइ हाम्रो 28 रहेको छ। 28 हाम्रो यहाँसम्म। सिधा चिन्ह तानिहालौँ। हल्का हल्का क्रसमा राख्दा पनि हुन्छ, आधा इन्ची क्रस राख्दा पनि हुन्छ। यो त्यो गलाको लागि मैले 2.5 इन्ची लिएँ र यता हाम्रो 4.5 इन्ची मैले टिराको लागि र यहाँनिर काखीको भाग मैले 6 इन्ची राखेँ र यहाँ गला हाम्रो 7 इन्ची रहेको छ, मैले 7 इन्ची राख्छु। र यहाँ माथिदेखि हाम्रो कमरको लागि 15 इन्चीमा कमर राखेँ। अब यसलाई सबै धर्का तानिहालौँ। हल्का यसलाई हल्का क्रसमा हामी आधा इन्चीसम्म क्रसभित्र लिन्छौँ, तलनिर यहाँनिर। यो गलामा हामी सिधा चिन्ह तान्छौँ। अब यहाँ हामी यहाँनिर सेप दिइहालौँ राउन्डिङ। अब हामी यहाँनिर हाम्रो छाती यसको सिना 40मा 4 इन्ची हामीले प्लस गरेका छौँ र 44को 4 भागको एक भाग हामी राख्छौँ यहाँ। 44को 4 भागको एक भाग 11, 11 चौको 44, हामी 11 इन्ची राख्यौँ। र यो हाम्रो 1.5 इन्ची हाम्रो यता मार्जिन भयो। हाम्रो कमर यसमा 36 इन्ची कमर रहेको छ। कमरमा हामी 2 इन्ची प्लस गर्छौँ। 36मा हामी 2 इन्ची प्लस गर्दा हाम्रो 38 हुन्छ। 38को 4 भागको 1 भाग राख्छौँ त हाम्रो 9.5 इन्ची हुन्छ। हल्का यो खुल्ला राख्दा पनि हुन्छ। यसमा हामीले 3 इन्ची प्लस गर्न सक्छौँ। हामीले यो टप्सको लागि हल्का खुल्ला राख्दा पनि हुन्छ। त मैले यसमा 2 इन्ची मात्रै राखेको छु, तपाईँ आफ्नो इच्छा अनुसारले राख्न सक्नुहुन्छ। मैले 2 इन्ची मात्रै राखेँ र यहाँनिर हामी यहाँ पनि 1.5 इन्ची राखिदिन्छौँ। र यहाँनिर हामी अब यो सर्ट कुर्ती बनाउन चाहनुहुन्छ भने हामी यसरी कटिङको लागि हामी 5 इन्ची छोडेर यहाँदेखि कटिङ बनाउन सक्छौँ तलको भागलाई। र यो तपाईँले टप्स बनाउन चाहनुहुन्छ भने यहाँदेखि हामी राउन्डिङ दिन्छौँ। यसको लागि हामी 5 इन्ची हामी कटिङ राख्छौँ। 5 इन्चीमा कटिङ भने हामी 7 इन्चीमा राख्छौँ, 7 इन्ची यसरी। अनि यहाँदेखि हामी यसरी राउन्डिङ दिन्छौँ यसलाई यसरी। अब हामी यो सेप स्केलले हामी यसलाई सेप दिइहालौँ। यो हिपमा हामी यसमा 1.5 इन्ची एक्स्ट्रा छ यता फिटिङमा, र हामी यसलाई कटिङ गरिहालौँ। यो हाम्रो अगाडिको भाग कटिङ भइसक्यो। हामी पछाडिको भाग कटिङ गर्छौँ। र अब यो हाम्रो साइडबाट बचेको भागले हामी बाहुला बनाउनेछौँ। अब हामीले यसरी यसलाई पहिला हाम्रो यहाँसम्म लामो आइरहेछ कि आइरहेको छैन हामी चेक गर्छौँ। हाम्रो 2 इन्ची तल छोडेर यता हाम्रो 28 इन्ची लम्बाइ हाम्रो आइरहेछ, तर हामीले पछाडिको भागले अझ लामो गर्नुपर्छ। ब्याक साइडलाई हामी 2 इन्ची बढी लामो राख्छौँ। त्यही भएर हामीले यसरी हामी चेन्ज गर्छौँ यसलाई। अब हामी यतादेखि, किनकि हाम्रो बुट्टा जताबाट कटिङ गर्दा पनि फरक पर्दैन, त्यही भएर हामीले अब यताबाट फोल्ड गर्छौँ मैले यसरी, ताकि हामी अलि माथिसम्म लिन सक्छौँ यसलाई, अनि यता लामो राख्न सक्छौँ तल। अघि हाम्रो 12.5 इन्ची थियो, यता पुरै हाम्रो यसरी नाप्दाखेरि अगाडिको भाग कटिङ गर्दाखेरि जति छ त्यति नै हामी यसमा पनि राख्छौँ। त हाम्रो 12.5 इन्ची यसरी, र यता पनि नापिहालौँ। अब हामी तल 2 इन्ची छोडेर तल हामी 2 इन्ची छोडेर यसरी यहाँदेखि हामी अगाडिको भागलाई राख्छौँ यसको माथिबाट यसरी तल 2 इन्ची छोडेर हामी यसरी यसको माथि राखौँ। यसरी मिलाएर यो हाम्रो भइसक्यो। यसरी मिलाएर राखिसकेपछि अब यता हामी पछाडिको भागको लागि गला हामी 3 इन्ची राख्नेछौँ। कुर्ती टाइपको गला हामी राख्नेछौँ यता पछाडि। र हाम्रो यता यो हाम्रो अगाडिको भाग जति छ त्यसको हिसाबले हामी आधा इन्ची मात्रै यता अगाडि काट्छौँ। यसरी आधा इन्ची मात्रै यता, र यहाँबाट यसरी हामी यसरी सेप दिन्छौँ। यसरी पछाडिको भागको लागि हामीले यसरी यो अगाडिको भागभन्दा, यो अगाडिको काखी खोलेको भन्दा हामीले 1 इन्ची बढी लियौँ यहाँ त पछाडिको भागको लागि। हामीले कटिङ गरिहाल्यौँ। अब यसलाई यसको तलको हामीले यहाँनिर गरेको छैन मैले, यहाँनिर पनि सेप दिइहालौँ तलको राउन्डिङको लागि। यहाँ तल हामीले यसरी राउन्डिङ दिएर माथि हाम्रो यसैमा जोइन हुन्छ, माथि कटिङ गरिहाल्छु। यो हाम्रो कटिङ भइसक्यो। यहाँनिर कट लगाइदिउँ कम्मरमा र यहाँनिर हाम्रो यहीँबाट नै सिलाइ लाग्नेछ। हाम्रो लुजिङ भाग यसैमा आइसकेछ। यसमा नाप लेखिदिन्छु। अब हामी बाहुला कटिङ गर्छौँ। अब यहाँनिर हामी काखीको लागि नाप्छौँ। हाम्रो यसको काखी हामी 8 इन्ची राख्छौँ। 8 इन्ची 8.5 इन्चीसम्म पनि राख्न सक्छौँ, किनकि हाम्रो लुज नै चाहिन्छ यो टप्सको लागि। हामीले 8.5 इन्ची राखिदिउँ यसको। यो अलि धेरै नाप भएको हुनाले, 40 साइजको हुनाले हामीले यसमै 8.5सम्म मैले राख्दैछु यसको काखी। यसरी क्रस गरेर यहाँदेखि लम्बाइ नाप्छु। हाम्रो लम्बाइ यसको 16 रहेको छ। 16को 2 इन्ची फोल्डिङको भाग छोडे र यता हाम्रो मोहरी यसको 10 रहेको छ, मोहरी 5 दुना 10। र हाम्रो यसको मार्जिन 1.5 इन्ची यता मार्जिन सिलाइभन्दा बाहिर मार्जिन छोड्दैछु। अब हामी काखी बनाउनको लागि यहाँदेखि हामी यो अलि धेरै नापको हुनाले मैले 4 इन्ची लिँदैछु, यहाँदेखि माथिदेखि 4 इन्ची लिँदैछु र हाम्रो यहीँदेखि यसरी सेप दिन्छौँ, यहाँसम्म यसरी मिलाइदिउँ। र अगाडिको भागको लागि यो हल्का खोल्छौँ हामी, यहाँदेखि हामी 1 इन्चीसम्म यसरी खोल्नेछौँ। यो अगाडिको भागको लागि यसरी। पहिला हामी यो उच भाग राखेका छौँ, त्यहाँबाट सँगै कटिङ गर्छौँ। त्यसपछि हामीले बाहुलालाई यसरी पल्टाएर हामी काखी खोल्नेछौँ अगाडिको भागको लागि। यसलाई कटिङ गरिहालौँ। अब यसलाई यसरी गरेर हामीले यो बिचको सेन्टरबाट अगाडिको भागको लागि यो खोल्नको लागि हामीले चिन्ह लगाएका छौँ, यहाँबाट कटिङ गरिहाल्छौँ। यो हाम्रो बाहुला पनि कम्प्लिट भइसक्यो। अब यसलाई हामी स्टिचिङ गरेर कम्प्लिट गरिहालौँ।
साथीहरू, हाम्रो यो लेडिज टप्स कम्प्लिट भइसक्यो, कम्प्लिट रेडी भइसक्यो। त भिडियो कस्तो लाग्यो साथीहरू? मन परे लाइक गर्नुहोला र मलाई केही कुरा भन्न चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा लेख्नुहोला। र यस्तै यस्तै रिलेटेड भिडियो हेर्न र सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि आगामी दिनहरूमा तपाईलाई नोटिफिकेसन जानेछ र सुरुमा तपाई हेर्न सक्नुहुन्छ, मजाले घरमै बसेर सिक्न सक्नुहुन्छ। त आजको लागि यति नै साथीहरू, फेरि अर्को भिडियोमा आउनेछु। तबसम्मको लागि नमस्ते।